प्रदेशसभा सचिवालयका अनुसार प्रदेशसभा भवनमा करिब 90% क्षति पुगेको छ। भवनभित्र रहेका कागजात, फर्निचर र प्राविधिक सामग्रीहरू जलेर नष्ट भएका छन्। सचिवालयका सूचना अधिकारी युवराज जैसीले हालको अवस्थामा संसद सञ्चालन असम्भव भएको बताउनुभयो। उहाँका अनुसार प्रदेशसभा भवन र सचिवालयमा व्यापक क्षति पुगेकाले तत्काल बैठक चलाउन सकिने अवस्था छैन। पुनर्निर्माण गरेर मात्र संसद सञ्चालन सम्भव हुन्छ।
भवनको रूपमा भन्ने हो भने करिब करिब 50% भन्दा बढी हाम्रो संरचनाहरू ध्वस्त भएको अवस्था छ। गाडीमा पनि त्यही हो, 13वटा गाडीमध्येमा 6वटा गाडीहरू ध्वस्त भएको छ। मोटरसाइकलमा पनि त्यही सङ्ख्यामा छन्। र अब यो सामग्री मेन अब सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो प्रदेशसभा भवन जुन हाम्रो प्रदेशसभाको बैठक बस्ने भवन हो, त्यसको क्षति चाहिँ अब धेरै भएको छ। करिब करिब 90% भन्दा बढी जलेर नष्ट भएको अवस्था छ। यो भित्र चाहिँ सबै अब नयाँ प्रविधिदेखि लिएर सबै फर्निसिङका कुराहरू पनि थिए।
आन्दोलनकारीको आक्रमणका कारण प्रदेशसभाका करिब 50% भवनहरू जलेका छन्। दलका कार्यालयहरू समेत आगजनीमा परेकाले राजनीतिक गतिविधि पनि अवरुद्ध भएका छन्। भौतिक संरचना पुनर्निर्माण र आवश्यक प्राविधिक व्यवस्था मिलाउन अझै धेरै समय लाग्ने अनुमान गरिएको छ, जसका कारण आगामी दिनमा प्रदेशसभा बैठक कहिले सुरु हुन्छ भन्ने अनिश्चित बनेको छ।
पुरानै अवस्थामा चाहिँ अहिले तत्काल आउँछ भन्ने चाहिँ छैन, किनभने अब यो हामीलाई अहिले चाहिँ हामी जलेका यहाँ ध्वस्त भएको सामग्रीहरूलाई बटुलेर त्यसलाई फाल्नमै र मुचुल्कादेखि लिएर सबै कुराहरूमा हामी अहिले व्यस्त छौँ। अनि करिब करिब 4-5 दिनदेखि चाहिँ कर्मचारीहरू सबै भएर यो चाहिँ जलेका कुराहरू सरसफाइ गर्नेमा अहिले व्यस्त छौँ।
प्रदेशका संरचनामध्ये आन्दोलनकारीले सबैभन्दा बढी क्षति सुदूरपश्चिम प्रदेशसभामा पुर्याएका छन्। बैठक कक्ष र सचिवालयमा आगजनी गरी सबै कागजात खरानी बनाइएको छ। लेखा शाखामा रहेका आर्थिक वर्ष 81-82 र चालु आर्थिक वर्ष 82-83 का सम्पूर्ण कागजात जलेर नष्ट भएका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।